नमस्ते, यदि तपाईँ स्किलफुल हुनुहुन्छ र भिजा स्पोन्सरसिप जब अफर कसरी खोज्ने भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ र विशेष गरी अझ युकेमा चाहिँ कसरी खोज्ने भनेर तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने तपाईँले भिजा स्पोन्सरसिप जब अफर सजिलैसँग यसरी खोज्न सक्नुहुन्छ। तपाईँ आफूले मोबाइलमा डाउनलोड गर्नुहोला reed.co.uk भन्ने मोबाइल एप्लिकेसन्स, अरू तपाईँ गुगलमा सिधै reed.co.uk यहाँ देख्न सक्नुहुन्छ, reed.co.uk। reed.co.uk को जब टाइटलको बारमा गएर तपाईँले सर्च गर्नुहोला भिजा स्पोन्सरसिप जब्स भनेर। यो सर्च गरिसकेपछि तपाईँले यहाँ थुप्रै भिजा स्पोन्सरसिपका जब अफरहरू देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँले यो इम्प्लोयरहरूले तपाईँको भिजालाई स्पोन्सरसिप गर्नेछन् तपाईँलाई हायर गर्नको निम्ति, देख्न सक्नुहुन्छ। अब यसमा विशेष गरेर तपाईँ अलिकति स्किलफुल हुनुपर्छ, हाइली स्किल्स हुनुपर्छ अथवा तपाईँसँग त्यो प्रकारको एकाडेमिक डिग्री नभए पनि तपाईँसँग सम्बन्धित फिल्डमा चाहिँ राम्रो अनुभव हुनुपर्छ। र यसमा विशेष गरी चाहिँ तपाईँले प्राय एकाडेमिक डिग्री होल्डरहरूलाई भेटिरहनु भएको हुन्छ धेरै चाहिँ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, टियर 2 भिजा स्पोन्सरसिप माथि देखिरहनु भएको छ, वर्डप्रेस डेभलपर देख्नुहुन्छ, यसमा सेल्स म्यानेजर देख्न सक्नुहुन्छ, अनि त्यसै गरी अडिट, सिनियर अडिट म्यानेजर, त्यसै गरी mechanical learning engineers, data engineers, nurse यसै देख्न सक्नुहुन्छ। र तपाईँलाई आफू अब आफ्नो फिल्ड रिलेटेड तपाईँ यसमा स्किल्सफुल हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ तपाईँले सबै डिटेल्स देख्न सक्नुहुन्छ। Nurse needed in a prestigious nursing center West लन्डनको निम्ति चाहिरहेको छ। तपाईँलाई अप टु 20 पर आवर तपाईँलाई 20 पाउन्डसम्म दिन्छ र टियर 2 भिजा स्पोन्सरसिप गरिदिन्छन् तपाईँको निम्ति र नर्सिङ केयरको निम्ति सबै चिज तपाईँले गर्नुपर्छ। अब जस्ट तपाईँले यसको निम्ति यहाँ सजिलो छ एकदमै। अप्लाई नाउमा जाने। यस वेबसाइटभित्र चाहिँ मेरो अलरेडी सिभी भएको कारणले गर्दाखेरि मेरो सिभी देखाइरहेको छ। त्यो हुँदा मैले सबमिट एप्लिकेसन गरिदिन साथ इम्प्लोयरसम्म मेरो सिभी पुग्छ। तर अब म नर्स त होइन। अब तपाईँले चाहिँ आफू जुन फिल्डको हुनुहुन्छ त्यो फिल्ड रिलेटेड तपाईँले प्रोपर सिभी बनाउनु भएको हुन्छ। त्यही देशको स्ट्यान्डर्ड बेसिसमा सिभी बनाइसकेपछि तपाईँले यसरी पठाइसकेपछि तपाईँलाई चाहिँ भिजा स्पोन्सरसिप गरिदिन्छन्। र भिजा स्पोन्सरसिपको चाहिँ तपाईँ हाइली स्किल्स हुनुहुन्छ भने, यो अवस्थामा स्किलफुल हुनुहुन्छ भने टियर 2 भिजा युकेको स्पोन्सरसिप हुन्छ। त्यसै गरी तपाईँले लाइक इन्डिडबाट पनि पाउन सक्नुहुन्छ। म तपाईँलाई गुगलमा देखाइदिन्छु। युएसबाट जुन H-1B visa रहन्छ, H-1B भिजामा चाहिँ भिजा स्पोन्सरसिप जब्स भनेर गुगलमा हान्नुहोस्। त्यो हानिसकेपछि तपाईँलाई इन्डिडको सिधै वेबसाइट खुल्छ, फरेन भिजा स्पोन्सरसिप। अब यो J1 H1 visa sponsorship मेरील्यान्डको तपाईँले यसमा चाहिँ हेल्थ रिलेटेड को निम्ति चाहिँ जुन मेसिनको निम्ति, होस्टको निम्ति, हाउसकिपिङ म्यानेजरको निम्ति, वेयर हाउस लिडरको निम्ति, फुड प्रोग्राम स्पेसलिस्टको निम्ति यसरी चाहिँ तपाईँले यो अलिकति गाह्रो छ युएसको चाहिँ, युएसको अति नै गाह्रो हुन्छ। H-1B visa मात्र अभाइलेबल छ, H-1B visa मात्र। तर युकेको सजिलैसँग तपाईँले जुन अघि मैले भने reed.co.uk, जुनबाट चाहिँ तपाईँले सजिलैसँग भिजा स्पोन्सरसिपको चाहिँ आफ्नो कुन फिल्डको हुनुहुन्छ तपाईँले यहाँ मजाले आफ्नो चाहिँ सजिलै भेट्न सक्नुहुन्छ। धेरै चाहिँ IT फिल्डको भेटिन्छ एकदम धेरै, र सजिलै भिजा पनि लाग्छ र सजिलै टियर 2 भिजा तपाईँले 5 वर्षको वर्क भिजा चाहिँ पाउन सक्नुहुन्छ यसमा स्पोन्सरसिप हुँदाखेरि। र तपाईँले इजिली अप्लाई पनि गर्न सक्नुहुन्छ, एक क्लिकमा अप्लाई पनि गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ पर्मानेन्ट रेजिडेन्सीसम्म पनि जान सकिन्छ। प्रायः तपाईँले यहाँ जब अफर देख्नुभयो भने चाहिँ प्रायः धेरै चाहिँ तपाईँले IT related पाउन सक्नुहुन्छ। जो जतिले चाहिँ IT पढ्नु भएको छ उहाँहरूको निम्ति अझ बढी सहजता रहन सक्छ।